हेलो गाइस, आज चाहिँ रोशन सापकोटा भ्लगमा चाहिँ रोशन चाहिँ छैन, म छु। आज हामी हाम्रो गाउँबाट लगभग अनुमानित 3000देखि 3500 मिटर माथिको उचाइमा चाहिँ हामी आज यहाँ लाली गुराँस खोज्न, टिप्न अथवा खोज्न भनेर चाहिँ हामी, म Roshan, the owner of this phone, and त्यो मेरो भाइ लक्ष्य, हामी
टिप्न हिँड्दैछौँ मासतिर। Hello guys,
हेलो गाइस,
तिनजना भएर चाहिँ जाँदैछौँ। अब यात्रा अब सुरु हुँदैछ, फेरि भेटौँला।
हेरौँ कहाँ गएर पाइन्छ। Let's go.
Yes, see you there.
जिमिरेको उकालोबाट हिँड्दैछौँ, अब हेरौँ कहाँ गसी पाइन्छ।
लाली गुराँस आयो, लाली
ओए पाइयो यार, हैट फाइनल्ली लाली गुराँस पनि देखियो ल।
फाइनल है, फाइनल। हामी आधा घन्टापछि आयो, एक घन्टै लाग्यो।
हामी चाहिँ उहाँ तलबाट आएको, यहाँसम्म आइयो। अब यहीँबाट ठड्यौँ क्या हामी त,
भिड देखा न, भिड। अब हामी
यहीँबाट जाऊँ ल। यो भिरबाट निस्किएर जाँदैछौँ। हाम्रो शान्ति सेना खटिएका छन्। ल है ल है, अड्किएला है तिमी त्यहीँ। ल है ल है,
कमन कमन कमन, छिटो छिटो आइज।
कहाँ हो
यहीँ यहाँसम्म क्या, योसम्म आउने, यो दुइटा हाँगोसम्म त्यस्तो।
जान्छ यार
अबे जान्न के काम, यत्रो फिटनेस मान्छे भएर डराउने। कमन,
यो चुडो
अर्कोमा सामान नभए हो त्यसोमा औडाइछ नि। ल हातले यहाँ, हातले, ल हातले यहाँ, ए हात दिए त आउँछ त के गर्ने।
सानो
यो लाली गुराँसलाई खोज्नको लागि हामी चाहिँ लगभग 3400 मिटरको उचाइबाट आइयो। अब यहीँ रोशन यता हेर, रोशन दी, त्यो लक्ष्मण भाइ भयो। बाबु नभाँचिकन एकदम पुष्पलाई एकदम राम्रोसँग टिप।
यहाँ काँडा बुट्टो छ यार दाजु, यार नातिन।
एउटा फुलको लागि यत्रो सङ्घर्ष गर्नु परेको छ। खायो त नजाएको रोशन जान परेन। लच्छु भाइ, त्यो यो बुटो हटा त, त्यसले तेरो फेस ढाको। त्यसरी नफाल्न यार, फुललाई यसरी फालेको छ, मतलब यसले चाहिँ फुलको कदर गर्न जाने हो रहेछ। फाइनल्ली फुल टिपेर आइयो बिस्तारै बिस्तारै।
ए गुराँसै फुल्यो मनैमा,
ठुक्क बनैमा हो साल
ए गुराँसै फुल्यो बनैमा, मेरो मन भुल्यो तिम्रो मनैमा।
तिम्रो मनैमा। ए नि लै लै, ए नि लै लै, ए ए ए ए ए।
यो लच्छु टिप्ने छैन यहाँ मुनि त
ल हामीले यति फुल टिपेर अब मासतिर मन्दिरतिर जाँदैछौँ। यहाँ तल थियो एउटा काठीमा छ।
अलि झाम्री भएर देखिँदैन यतापट्टि चाहिँ
कस्तो लाग्यो गाइस फुल, कमेन्ट गर्नु होला है।
मैले निस्किने अब।
एकदम बल
हाम्रो जेनजी यता गहन है,
फुल हेरी यहाँबाट हेर्न सकिन्छ हामीले फुलको दृश्यलाई।
वा ल है हेरौँ है, उ यता जिरो पोइन्ट उसमा गरौँ।
यसलाई चाहिँ एकदम राम्रोसँग। यो चाहिँ हाम्रो गुराँसको फुल।
वा दामी,
राम्रो कुराहरू जे कुरा पनि राम्रो कुराहरू खोज्न गाह्रो हुन्छ।
यस्तो भिरमा हुँदो रहेछ झाम्रीमा।
हामीले निकै कठिन परिस्थितिबाट यसलाई खोजियो।
खसौला है फेरि। तर फुल चाहिँ दामी छ यार। जान्छौ? ल जाऊ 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 ल, let's go.
यस होइन, एउटा पुग्न जानुपर्छ।
साला कपडा ए चप्पलै गयो,
कहाँ खसेको भनेको माथि नआएर।
चप्पल गयो, छड्न
यहाँ लाली गुराँस छ, केटाहरू यता गुल्टी।
हट्न। लाली गुराँस टिप्ने अरे के दामी छ के होइन आफै मेरो घोडा मिल्ने त जा त यार।
ल्याएर ल्याएर के अरे यहाँ खै म जान्छु कि यहाँ आऊ त, यहाँ आऊ, म जान्छु यहाँ आऊ।
ल बाटो बना,
त्यो काँडो भइसक्यो, यताबाट जाऊ न अलि यताबाट।
चप्पल मेरो गति नभएर नत्र म जाने मान्छे हो।
हाम्रो लच्छु भाइ गयो है ल,
मुसो गयो सानो मुसो
कहाँ लुको, म पनि झर्छु यार तलतिरै।
परछ नाजी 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 फुल छैन कि फुल कति छैन।
आएँ अब यस्तो राम्रो हो,
यहाँबाट बुढा त पनि राम्रो देखियो नि, फुल राम्रो छैन कि?
के छैन
कति राम्रो हो।
आइले आइज नानी आइज, म टिपेर आउँछु।
ल ल ल रोकै, म नि आउँदैछु। ए
ओइ हाम्रो फुलले चल्दैन म यहीँ घरमा हुन्छ त।
यस्तो अप्ठ्यारो यार बाटो त यार।
सुने मुसो बराबर बनाएको थिएँ, लामो लामो हाँगा बनाएको थिएँ।
ओइ कहाँ पस्यो त,
आइज
भित्रभित्र पस्यो यार त।
आइज लच्छु टिप तैँले, दामी छ दामी छ, आइज टिपेर।
म आउँछु। दामी अलिकति राम्रो खालको क्या, त्यो नदेखिने खालको क्या।
ल है ल है, यस्तो बाटो हिँड्न पर्यो फुल टिप्न
उनको लागि।
उनको लागि। उनीको हो त्यही पनि थाहा छैन, उनी त खै कहिले हो कहिले हो पत्तै छैन।
अलि
ल बुट्टामा नि आइयो।
छ क्या आइज के राम्रै छ। यहाँ त तलको नराम्रो छैन नि।
वा फुल त हरिप छ यार।
आइज नि यहाँ टिप, म
आहा
हो यतिको लामो टिपेको कान्छ।
माथि जान्छु, आइज यहाँ।
ल है ल है,
यो धेरै फुलेको यस्तो धेरै फुल चाहिँ लाग्ने, धेरै फुलेपछि यस्तो हुँदो रहेछ कि।
ओइला आउँदो रहेछ।
अलि
लच्छु भाइ ऊ बुट्टामा पुगेको माथि
गुच्छा ए कान्छ यहाँतिर त हेर त, हे यो हे यो छ नि यो हो त्यो फुललाई तल तल भन्छ, लामो हुँदैन हो, तल तल भन्छ फेरि। हो यो राम्रो फुल रहेछ।
कति छिटो बोल्यो भनेको।
भिडियो अन छ यहाँ।
औ
हो त्यता त हो लामो लामो उनीहरू टिप अहिले पुनः पक्कै म फाल छोड। ओ my God,
दामी छ के।
यो चाहिँ दोस्रो फुल।
यो चाहिँ दोस्रो मायाको लागि, तर माया छैन के हार्नु छ र, जिन्दगी जिन्दगी पनि धिक्कार छ।
फाल तेस्रो। ल अलिक खा ल, मिठो हुन्छ।
खैले खान पर्यो,
काउरो खाएको हुँदैन थियो कि।
यतिको चबाउने हो।
तपाईँले खै फाल्दा
ल त दामी
ए गयो।
त्यो काब्रो खायो जस्तो हुँदो रहेछ, अमिलो अमिलो
अलि लामो टिपै खान्छ,
यो मिलेन क्या।
दामी।
यसरी बाँड्न अलिकति मिल्दैन क्या फेरि।
हल हाम्रो लच्छु भाइको माया नभए पनि फुल टिपेर माया बनाइसकेपछि बल्ल फुल दिने निर्णय गरियो छ। फाइनल्ली हामी मन्दिर आउन लागिसकियो, अब आइसकिया छ है।
कालीगुराँस टिपेर आइरहेका छौँ। ए के भिडियो चाहिँ तिम्रो जहिले पनि लेट गर्छ यार, छिटो हिँड्नु यार।
उता
फुल पाउनको लागि सङ्घर्ष गर्न परेन, फुल पाउनको लागि सङ्घर्ष गर्नुपर्छ।
आफू दौडिहान के अनि कहाँबाट। ल फाइनल्ली हामी दफुर्कको डाँडामा आइसकेका छौँ। यहाँ देखेको मन्दिर चाहिँ दफुर्कको मन्दिर। हामी चाहिँ विक्रम सम्वत 2075 सालमा लच्छु म अनि केटाहरू भएर आएको थियौँ र त्यसपछिको यात्रा हाम्रो बल्लै हो है। र लच्छु भनिदेऊ न त यो मन्दिरको विशेषता के छ, कस्तो हो?
ए मन्दिरको विशेषता भन्दाखेरि पनि अब हामी चाहिँ लास्ट टाइम यहाँ 2075तिर त्यही 10 कक्षा पढ्ने 11 कक्षा पढ्ने बेला चाहिँ हामी एकाउन्टको क्लास बङ्क गरेर आएको थियौँ।
हामीले त्यही हो
म, रोशन, गणेश लगायत धेरै चार पाँचजना साथीहरू थियौँ।
देऊ गोरे भाइ।
त्यति बेला चाहिँ अलिकति बाटोहरू बनेको थिएन, यस्तो इन्फ्रास्ट्रक्चर
अहिले चाहिँ जे होस् यस्तो रोड बनाएर रहेछ है ट्याक्क।
अहिले त्यस्तो इन्फ्रास्ट्रक्चर चाहिँ बनेको थिएन। अहिले चाहिँ मन्दिर बनेको रहेछ। जे होस् अझै यो ठाउँलाई चाहिँ अझै एक्सपोज गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने यस ठाउँको चाहिँ अलिकति प्रवर्धन होस् होइन, मन्दिरहरूको चाहिँ अलिकति हामीले संरक्षण गर्नुपर्छ।
अझै यसलाई राम्रो बनाएर यो पर्यटकीय स्थल बनाउन सक्नुपर्छ।
यो ठाउँलाई चाहिँ अलिकति पर्यटनको लागि चाहिँ योग्य ठाउँ हो।
हो,
यहाँबाट चाहिँ अब अहिले चाहिँ कुहिरो लागेर खासै भ्यूहरू देखिएको छैन, नत्र यहाँबाट हामीले सायद माछापुच्छ्रे हो कि धौलागिरी हिमाल, कुन हिमाल पनि देख्न मिल्छ हामीले चाहिँ हेरेको त्यति बेला आउँदाखेरि।
खासै राम्रो देखियो होइन, तर पनि यहाँबाट राम्रो भ्यू। धौलागिरी होला उता।
अहिले साँझको बेला भएको भएर नमिलेको हो।
त्यसपछि यहाँबाट उता चाहिँ थामको वन भन्ने हो त्यो परको, र यहाँबाट तल चाहिँ जिमिरे भन्ने गाउँ पनि छ हो। यहाँबाट तल हो, त्यो तलको चाहिँ जिमिरे गाउँ। ल हाम्रो गाइजहरू यहाँ पूजा गर्ने क्रममा छन्
यहाँ चाहिँ कुन भगवान्को हो यो चाहिँ हेर्दैछु, हेर्दा त अब
फुल लिएर। अब ल हाम्रो यो
दाहिनेको देब्रे लगाउँछ हाम्रो दाहिने।
हामीले दाहिने हो, यताबाट, यताबाट। दफुर्कको मन्दिरले रक्षा गर्नुहोस्, आँटे ताकेको पुरा होस्। ल बाबु मलाई नमस्ते गर।
नमस्ते नमस्ते।
नमस्ते। यो जुत्ता फेरि लर्किएर रक्षा गर्नुहोस् भगवान्।
फुल खस्यो, फुल खस्यो, भगवान्ले खुसी, भगवान् प्रसन्न भएर फुल खसाले जस्तो छ है।
ल है भगवान् रक्षा गर है।
यो चाहिँ हाम्रो दफुर्कको फुल के अरे मन्दिर हेर्न सक्नुहुन्छ।
कता पुल भनेको
सो कस्तो लागिरहेको छ सरलाई?
एकदम रमाइलो लागेको छ। म चाहिँ विक्रम सम्वत 2075 सालमा चाहिँ साथीहरू भएर आएको थिएँ र अहिले चाहिँ धेरै वर्षपछि आउँदाखेरि एकदमै खुसी भएको छु।
हामीसँगै हजुर।
र सँगसँगै हामीले लाली गुराँस पनि टिपेका छौँ। निकै नै ह्याप्पी फिल भइरहेछ।
सो गाइस, हामीले चाहिँ घन्टी मन्दिरको पूजा गरियो, के अरे यसो पूजा गर्नुलाई हामीसँग आरतीहरू त्यस्तो केले होइन।
त्यहाँ घन्टी नबजेर
हाम्रो भगवान्लाई चाहिँ मैले भागवत गीतामा पढेको थिएँ, भगवान्ले चाहिँ अब पूजापाठ गराउन नसके पनि एउटा फुल अथवा पात चढाइदिए पनि म प्रसन्न हुन्छु भन्ने जस्तो कुरा मैले भगवत गीतामा पढेको थिएँ।
जस्ट हामीसँग फुल मात्र थियो, त्यही फुलले गरियो।
र आज हामी यो मन्दिरमा आइयो, धेरै कुराहरू चाहिँ विकास हुन अझै बाँकी छ होइन।
यस पहिलाभन्दा चाहिँ विकास भएको रहेछ, तर अझै पनि हुनु पर्यो भन्ने चाहिँ हाम्रो कुरा हो।
सम्बन्धित ठाउँमा चाहिँ यो कुरा हाम्रो यो भिडियो चाहिँ पुगोस्, विकासतिर लाग्नुहुन्छ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ।
छौँ। ल गाइज, अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। फुल मेरो हातमै छ, केटाहरू अघिल्तिर रहनु।
मेरो हातमा पनि छ।
ल हेर्नुहोस् है गाइज, यस्तो रमाइलो ठाउँ छ यहाँ। यहाँ आएपछि मेरो मन प्रफुल्ल भएको छ।
प्रफुल्ल भयो। फुल लिन चाहनेहरूले चाहिँ कृपया कमेन्ट बक्समा हेलो भनिदिनु होला।
ल कमेन्ट बक्समा हेलो गरिदिनु होला, अनि मैले हाई गर्छु है त।
यो काले केटोलाई पनि है, यो काले केटो।
ल काले केटोलाई गर्नुहोस् अरे सुरुमा, त्यसपछि हाम्रो लच्छु भाइलाई अनि मलाई है लास्टमा। ल गाइज, आजको भिडियो यति नै भयो। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.